योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ युवराज ज्ञवाली। उहाँ नेकपा एमालेका पूर्व उपाध्यक्ष हुनुहुन्छ, पूर्व मन्त्री। समसामयिक विषय केन्द्रित म उहाँसँग विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब म कहाँबाट प्रवेश गरेँ भने नेकपा एमालेको महाधिवेशन भयो, नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन भयो। राजनीति अनेकौँ, तपाईँ र मेरो बीच संवाद नभएको अलि निकै लामो भयो। जेनजीको विद्रोह, त्यसपछिको विकसित राजनीतिक घटनाक्रम, नेकपा एमालेमा देखा परेको राजनीतिक उतार चढाव, नेपाली काङ्ग्रेसभित्र देखा परेको राजनीतिक उतार चढाव र फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनको सन्निकटको अवस्थामा हामी छौँ। त्यो नेकपा एमाले भित्र अहिले जो विभिन्न चर्चा परिचर्चा जो मानिस गर्न के थालेका छन् भने यही रूपमा अब नेकपा एमाले अघि बढ्न सक्दैन र यसलाई ठुलो ठेस लाग्नेवाला छ भन्छन्। तपाईँ एक हिसाबले त्यहाँ भेट्नु पनि भयो, अलिक परिष्कृत हुनुपर्छ, नेतृत्व पङ्क्ति पनि भन्नुभयो, तर अलगिएको जस्तो दृश्य देखिन्छ कि व्यक्तिगत रूपमा तपाईँको के भयो अलि सुनाउ न तपाईँका कुरा।
पहिलो कुरा त म नेकपा एमालेबाट अलगिएको होइन कि एमालेमै छु, एमालेकै पक्षमा दृढतापूर्वक उभिएकै छु। खालि कार्यकारी पदबाट मात्रै अलग भएको हो। दुई पटक ऐच्छिक हो, एकदमै ऐच्छिक, स्वैच्छिक, खुसी साथ दुई दुई पटक उपाध्यक्ष भएको कारणले अब त्योभन्दा धेरै पदाधिकारीमा बसिरहनु हुँदैन भन्ने मेरो मान्यता हो।
ऐच्छिक हो कि के हो?
र यो
तपाईँ कति वर्षको हुनुभयो?
म अब 72 पुगेर 73मा, अब अहिले 72
तपाईँ 72 पुगेर 73, ओलीजी 74 पुगेर 75, अनि ओलीजीले त लिनु भएन विश्राम।
त्यो अब ओलीजी मात्र होइन, अरू विभिन्न पार्टीमा पनि निकै समय खाएका नेताहरू काम गरिराख्नु भएको छ। तर
राजनीतिमा यो उमेरको के अर्थ हो बताउनु त?
उमेरभन्दा पनि चाहिँ मेरो खास गरिकन चाहिँ यो दुई कार्यकाल पदाधिकारीमा दुई कार्यकाल एउटै पदमा रहनु हुन्न भन्ने एउटा हाम्रो मान्यता हो पहिलेदेखि।
त्यो त पार्टीमा त कार्यान्वयन त भएको छैन।
तर पार्टीको हामीले नौ महाधिवेशनमा त्यो विधान बनाएका थियौँ, तर अब पछि आएर 11औँ महाधिवेशनमा त्यसलाई हामीले परिवर्तन गऱ्यौँ। त्यसमा म सहमत थिइनँ। अब त्यो बेला प्रसङ्गवश जानकारी दियौँ।
तपाईँको चाहिँ विमति थियो त्यस
मेरो चाहिँ के भन्दाखेरि चाहिँ
दुई कार्यकालभन्दा पदाधिकारीमा रहनु हुँदैन एउटै पदमा।
रहने एउटै पदमा भन्ने त्यो पहिल्यै जुन विधान हामी बनाएका थियौँ म त्यसको पक्षमा थिएँ। त्यो कुरा मैले सचिवालयमा केन्द्रीय कमिटीमा उठाउँदै आएको हो। र उमेरको कुराले पनि र कार्यकालको कुराले पनि, दुइटै कुराले चाहिँ म त्यसमा रहनुहुन्न भन्ने मेरो मान्यता। म जस्ता मान्छेहरू, त्यो तहमा पुगेका मान्छेहरू लामो समयसम्म एउटा व्यक्ति एउटा कार्यकारी पदमा, चाहे सरकारी पद होस् चाहे पार्टीको पद होस्, लामो समयसम्म रहँदाखेरि त्यसले अनेक खालका विकृति, विसङ्गतिहरू, समस्याहरू उत्पन्न गर्छ। के के गर्छ भन्ने कुरा अहिले त समय छैन, त्यसका अनेक कुराहरू छन्। त्यसो भएको हुनाले सरकारमा पनि सरकारको निश्चित पद, प्रधानमन्त्री, मन्त्री, यो चाहिँ के भन्दाखेरि यस्तोमा पनि दुई कार्यकालभन्दा बढी रहनु हुँदैन। म त केसम्म भन्छु भन्दाखेरि चाहिँ सांसद पनि कतिपटक हुने एउटा व्यक्ति सांसद कतिपटक हुने, मन्त्री कतिपटक हुने, प्रधानमन्त्री सामान्यतया चाहिँ राष्ट्रपति दुई कार्यकाल भन्ने संसारभरि प्रचलित नियम हो। पार्टीको कार्यकारी पदमा कति वर्ष रहने भन्ने किसिमको, कति समय रहने, कति कार्यकाल रहने, यसको एउटा लिमिटेसन हुनुपर्छ। सधैँभरि त्यसमा बसिरहने अनि चाहिँ त्यसपछि त्यहाँ बस्नुको लागि अनेक किसिमका वितण्डा, अनेक किसिमका चाहिँ चलखेलहरू, अनेक किसिमका गुटबन्दीहरू, सारा चाहिँ कामहरू गरेर कुर्सी चाहिँ नछोड्ने जुन खालको प्रवृत्ति नेपाली राजनीतिमा अन्त पनि देखिन्छ, त्यो प्रवृत्तिको म विपक्षमा छु, त्यो प्रवृत्तिको असहमत छु म। त मैले असहमत छु भनेदेखि त मैले त लागू गर्नु पऱ्यो नि कमसेकम पनि।
ओलीजीले त्यही गर्नुभयो
ओलीजीले नगरे पनि मैले त त्यो मान्यता राखेपछि त्यसमा होइन, ओलीजीले त अब त्यो चाहिँ अब विधानै परिवर्तन गर्नुपर्छ भनेपछि अब बहुमतले विधान परिवर्तन गरेपछि मेरो केही लागेन।
भन्न नचाहेको तपाईँले।
तर पार्टीमा त कुरो उठाइयो।
अब अरू चाहिँ त्यसमा त्यसै गरी बस्न चाहन्छन् भने अरूले के गर्छन् मैले पनि त्यही नै गर्नुपर्छ भन्ने हुँदैन। यदि बेठिक हो भनेदेखि मलाई त्यो लाग्छ भनेदेखि आफूले पनि गरेर देखाउनुपर्छ। अब त्यसको कति प्रभाव पर्छ पर्दैन अलग कुरा हो। कम्तीमा पनि आफ्नो निष्ठा हो, आफ्नो चाहिँ जुन मान्यता हो त्यसमा अडिनुपर्छ भन्ने एउटा कुरा हो। अब जहाँसम्म राजनीतिक कुराहरू चाहिँ राजनीतिमा के छ भन्दाखेरि चाहिँ नेपाली समाज निरन्तर प्रगति चाहन्छ, परिवर्तन चाहन्छ, अग्रगति चाहन्छ, अगाडि बढ्न चाहन्छ। जनताका अपेक्षाहरू आवश्यकताहरू बढेका छन्। विभिन्न कारणले गर्दाखेरि जनताका आवश्यकताहरू नै के छन्, बढेका छन् र अपेक्षा पनि बढेका छन्। बढेको मात्रै होइन, त्यो अपेक्षा चुलिएको छ, विभिन्न फ्याक्टरले काम गरेको छ यसमा। त त्यो अपेक्षा अनुसार काम हुन नसक्दाखेरि समाजमा एउटा असन्तुष्टि पैदा भयो।
त्यसैको उपज हो गत भदौ 23 र 24 को जेनजीको नाममा भएको विद्रोह।
जेनजी यो त्यो हेर्नुहोस्, त्यसका अनेक कारणहरू छन्, धेरै कुराहरू छन् भन्न सकिन्छ। तर त्यो सबैभन्दा मुख्य कुरा के हो भन्दाखेरि नेपाली समाजमा जुन खालको, नेपाली जनताको जुन खालको तीव्र रूपमा आवश्यकता बढिरहेको थियो, आवश्यकता सँगसँगै अपेक्षा पनि बढिरहेको थियो। अपेक्षा र आवश्यकता फरक हुन्छ। आवश्यकता त पुरा हुनु पर्यो, अपेक्षा चाहिँ पुरा भएन भने पनि आवश्यकता त पुरा हुनु पर्यो, न्यूनतम आवश्यकता पुरा हुनु पर्यो। जस्तै गरिबी छ, बेरोजगारी छ, भ्रष्टाचार छ, ढिलासुस्ती छ आदि इत्यादि तमाम कुरा, समाजमा असमानता छ, आर्थिक असमानता व्यापक छ। यी तमाम कारणले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि जनतामा असन्तुष्टि बढ्दै गइरहेको थियो। त्यो असन्तुष्टिलाई चाहिँ हामी सरकारमा हुँदाखेरि केही हदसम्म त्यसलाई सम्बोधन नभएको पनि होइन, सरकारमा हुँदाखेरि काम नभएको पनि होइन, देशमा विकास नभएको पनि होइन, देशमा विकास भएको छ। बहुदल आएपछि, गणतन्त्र आएपछि विकास भएका अनेकौँ अनेकौँ प्रमाणहरू, उदाहरणहरू, तथ्यहरू हामी पेश गर्न सक्छौँ, विकास नभएको होइन। तर जति हामीले विकास गरेका छौँ, जति हामीले प्रगति गरेका छौँ, त्यो जनताको आवश्यकता अनुरूप त्यसले मिट गर्न सक्दैन, मिल्न सकिरहेको छैन। जनताको आवश्यकता उर्लिएका छन्, आवश्यकता जनताको बढेको छ। अहिलेको अन्तर्राष्ट्रिय परिस्थितिले पनि नेपाली जनतालाई प्रभावित गर्छ। यो खुला समाज, सञ्चार यातायातको चाहिँ नयाँ चाहिँ एउटा विकासको गर्दाखेरि के छ भन्दाखेरि आवश्यकता बढेका छन्, अपेक्षाहरू बढेका छन्, त्यसको तुलनामा चाहिँ उनीहरूको आवश्यकताहरू परिपूर्ति हुन सकिरहेको छैन। त्यसले गर्दा के भयो त असन्तुष्टि बढ्दै बढ्दै जाँदाखेरि एउटा फ्रस्ट्रेसन र त्यसले अन्तिममा एउटा विद्रोहको रूप लिन्छ। नेपालको जेनजी आन्दोलन एक किसिमको चाहिँ के हो त भन्दाखेरि हाम्रो समाजको चाहिँ जुन एउटा चाहिँ विकास, प्रगति, उत्पादनको चाहिँ सीमितता र जनताको बढ्दो आवश्यकता र जनताको बढ्दो अपेक्षाको बिचको कन्ट्राडिक्सन, त्यो अन्तर्विरोधलाई समाधान गर्न नसक्दाखेरि, हल गर्न नसक्दाखेरि के भयो त भन्दाखेरि त्यसले अन्तिममा एउटा विस्फोटको रूप लियो र त्यो विस्फोट अराजकको रूपमा र विध्वंसको रूपमा परिणत भयो। त्यो विध्वंसले देशलाई ठुलो क्षति पुर्याएको छ। त्यसो भएको हुनाले यो हो
सर यसैमा नि जस्तो 76 देखि 78 जनासम्मको ज्यान गयो, खरबौंको क्षति भयो, खरानी भयो, राज्यका अङ्ग प्रत्यङ्ग, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका होल ठुलो क्षति भयो।
गयो भयो खरानी, ठुलो क्षति, ठुलो नोक्सान देशमा।
तर अब सवाल के रह्यो भने तपाईँका सामुन्ने उठेको प्रश्न, तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री, तपाईँको पार्टी अध्यक्ष मात्रै सरकारमा हुनुहुन्थेन, त नेपाली काङ्ग्रेस जो संसदमा सबैभन्दा ठुलो दल, ऊ मेजर हिस्सेदार थियो र दुवैको त्यो असफलताका माझमा त्यो ढङ्गको विद्रोह जन्मियो। फलत नेपाली काङ्ग्रेसलाई चाहिँ त्यसले काहीँ न काहीँ छोएको आभास भयो, किनभने विशेष महाधिवेशन मार्फत शेरबहादुर देउवालाई काङ्ग्रेसको नयाँ पुस्ताले ठेगान लगायो। तपाईँको पार्टी नेकपा एमालेमा ओलीजी झन् जब्बर भएर देखा परे। त यो चुनाव जो आउँदैछ नि फागुन 21, यो त यसो हेर्दाखेरि तपाईँहरू के आकलन गरिरहनु भएको छ त? वेभ त तपाईँहरूको नितान्त विपक्षमा देखिन्छ, एमालेको, काङ्ग्रेसको अथवा अरूको। यसले तपाईँहरूलाई कतै एकै खाडलमा त पुर्ने काम त गरेन यो विद्रोहले एमालेलाई, अरू कम्युनिस्ट घटकलाई, किनभने अरू पनि काहीँ न काहीँ त्यहाँ लपेटिएका छन्, अनि काङ्ग्रेसलाई त्यस्तो लाग्दैन तपाईँलाई?
के छ भने एमाले र काङ्ग्रेस सहितका ठुला दल मिलेर 2/3 बहुमतको सरकार बन्यो। त्यसको नेतृत्व हाम्रो अध्यक्षले गर्नुभयो। अब त्यो सरकार पनि असफल हुने हो भने त्यो सरकारलाई असफल हुने छुट छैन भनेर हामी सबैले बारम्बार भन्दै थियौँ, स्वयं प्रधानमन्त्री पनि भन्दै हुनुहुन्थ्यो। यो यस्तो किसिमको सरकार बनिएको छ जो प्रमुख प्रतिपक्षी पार्टीहरू, दुई ठुला पार्टीहरू मिलेर सरकार बनाएका छौँ। यो दुई तिहाई बहुमतको सरकार बनिएको छ। यो सरकार चाहिँ सङ्ख्याको हिसाबले एउटा स्थायित्व दिने खालको छ, तर यसले जनतालाई परिणाम दिनुपर्छ, रिजल्ट दिनुपर्छ। जुन खालको स्ट्रेन्थ, जुन खालको शक्ति निर्माण भएको छ दुईवटा पार्टी मिल्दाखेरि, त्यो स्ट्रेन्थ अनुसारको जनतालाई परिणाम दिन सकिएन भने, यदि यो सरकार पनि असफल भयो भने त्यसले ठुलो समस्या उत्पन्न गर्छ है भन्ने कुरा चाहिँ हामी सबैले बारम्बार भन्दै आएको कुरा हो।
भन्नुभएको थियो ओलीजीलाई पनि,
स्वयं ओलीजीले पनि, स्वयं हाम्रो अध्यक्षले पनि यो सरकारलाई असफल हुने छुट छैन उहाँले पनि बारम्बार भन्नुभएको थियो, हामी सबैले भनेका थियौँ। त्यसको कारण के थियो भन्दाखेरि त्यो सरकार पनि असफल भयो, त्यसको विकल्प के भन्ने एउटा क्वेसन थियो, एउटा प्रश्न थियो। तर भइदियो के त भन्दाखेरि त्यो सरकार भएको बेलामा, अघि पनि मैले भने, त्यो सरकार भएको बेलामा एक किसिमको राजनीतिक स्थायित्वको चाहिँ सङ्ख्याको हिसाबले त ग्यारेन्टी भएको थियो, तर त्यो सरकार आएर त्यसले केही न केही विगतको तुलनामा राम्रा परिणामहरू पनि नदिएको होइन, त्यसका उदाहरणहरू पनि दिन सकिन्छ। पोजिटिभ कुनै चाहिँ परिणामहरू नदिएको होइन, आएको विभिन्न कामहरू भएका पनि हुन्, नभएको होइन, कामै भएको थिएन भन्न मिल्दै मिल्दैन। तर मैले अघि भने, तर सरकारले जति काम गरेको थियो त्यो जनताको आवश्यकता पुरा गर्ने किसिमले त्यो अपर्याप्त थियो। जनताको अपेक्षा अनुसार त त्यो झनै अपर्याप्त थियो, कमी थियो। जनताको उर्लँदो आवश्यकता त्यसले गर्दाखेरि समाजमा के भयो त भन्दाखेरि त्यो सरकारले गरेका राम्रा काम मान्छेले देख्न सकेन, किनकि आवश्यकता बढेको थियो। त्यो आवश्यकता पुरा गर्न नसक्दा असन्तुष्टि बढेको थियो समाजमा। जुन किसिमले समाजमा असन्तुष्टि बढेको थियो, त्यो असन्तुष्टि छ भन्ने कुरा राम्रोसँग रियलाइजेसन हुन सकेन, राम्रोसँग महसुस हुन सकेन। हामी सत्तामा छौँ, दुई तिहाईको सरकार त छ, सङ्ख्याको हिसाबले हाम्रो चाहिँ के भन्दा सरकार टिक्ने सुनिश्चितता छ, तर जनताको बिचमा असन्तुष्टि छ भन्ने कुरालाई हामीले ठिकसँग विश्लेषण गर्न नसकेको हो। समाजमा असन्तुष्टि थियो, अन्तर्विरोध बढेको थियो, त्यो मैले भन्दैछु, म भन्दैछु नपख्नुहोस् न, असन्तुष्टि बढेको कुरालाई राम्रोसँग बुझ्न नसक्दा के हो त भन्दा हामी राम्रै राम्रो गरेका छौँ भन्ने हो।
सिधै भन्नु न असफल भइयो
त्यसले हामीलाई के महसुस भयो सरकारमा बस्ने हामीलाई भन्दाखेरि हामीले त राम्रो राम्रो काम गरेका छौँ, यो किन बुझ्दैन जनता भन्ने खालको, अर्थात् अब अधिसङ्ख्यक जनता हाम्रो पक्षमा छन्, केही चाहिँ विरोधीहरू मात्रै चाहिँ असन्तुष्ट भएका हुन्, विरोधीले आरोप मात्रै लगाएका हुन् भन्ने हामीलाई परेको हो, सरकारमा बस्नेहरूलाई परेको हो। तर भ्रममा थियौँ हामीहरू, तर जनता साँचो अर्थमा जनता असन्तुष्ट थिए।
भ्रममा।
तर त्यो जनताको असन्तुष्टिबाट, अब यहाँ मैले भन्छु है, जनताको त्यो असन्तुष्टिबाट विभिन्न तत्त्वहरूले फाइदा उठाएकै हो। फेरि विभिन्न बाह्य शक्तिले पनि त्यसमा चलखेल गरे जनताको असन्तुष्टिमा, देशभित्रको पनि सरकार विरोधी विभिन्न शक्तिहरूले, पार्टीहरूले जनताको त्यो असन्तुष्टिलाई चाहिँ के गरे, भड्काउने काम गरे, भड्काउने काम उनीहरू पनि त्यो असन्तुष्टिमा मिसिए। जनताको असन्तुष्टिमा विरोधी शक्तिहरू र विभिन्न अन्तर्राष्ट्रिय शक्तिहरू पनि त्यसमा मिसिँदाखेरि त्यो सबै एक ठाउँमा आउँदाखेरि सरकार विरोधी समग्र एउटा असन्तुष्टिको चाहिँ एउटा वातावरण बन्यो। जनता नै चाहिँ जनतालाई नै सडकमा उतार्ने एक किसिमको चाहिँ असचेत जनताहरू छन्, तिनी असन्तुष्ट छन्, तिनका आवश्यकता पुरा भएका छैनन्, विभिन्न समस्या छन्, बेरोजगारीले मान्छेहरू भौतारिरहेको छ, शैक्षिक बेरोजगारी एकदम चरम बढिरहेछ। त्यो सब मान्छेहरूको त्यो असन्तुष्टि पोखियो एकैचोटि। त्यो पोखिँदा के हो त भन्दाखेरि यसले एउटा सर्वनाश निम्त्याउने तहमा पुग्यो। यसरी चाहिँ खास गरिकन हामीभित्र नेपाली समाजभित्रको असन्तुष्टि हो यो, त्यो भड्केको हो भन्ने कुरा चाहिँ हामीले ठिकसँग बुझ्नुपर्छ। त्यसमा विभिन्न बाह्य शक्तिको चलखेल पनि हो।
तर नेकपा एमाले खै त रियलाइजेसन भन्छ नि, महसुस गरेको खै त। जस्तै काङ्ग्रेसमा त त्यो महसुस भयो, गगन थापालाई फ्रन्टमा ल्याए, अर्थात् मार्केटिङ गगन थापाको अनुहारलाई काङ्ग्रेसले गर्ने कोसिस गरेको छ, सफल वा असफल के हुन्छ फागुन 21 हेरौँला।
जे होला
अनि तत्कालीन नेकपा माओवादी केन्द्र भन्नेले पार्टीको नामै फेर्यो, पार्टी नै अलग बनाए, माओवादी भन्ने नै इतिहास बनाइसके उनले, नेपाली कम्युनिस्ट पार्टी भनेर उनी परिष्कृत भए। अरूहरूको खासै त्यस्तो समस्या देखिएन। राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, मधेस केन्द्रित अरूहरूको अलग उनीहरूको आफ्नै खालको छँदैछ। तर नेकपा एमालेमा तपाईँहरू त सुधार्नुपर्छ भनेर लाग्नुभयो, तपाईँ ईश्वर पोखरेल, विद्यादेवी भण्डारी, योगेश भट्टराई लगायतका, तर ओलीजी त सचिनु भएन।
लाग्यो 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 लगायत लगायत।
अब त्यो ओलीजीकै अनुहार लिएर फागुन 21 मा जो चुनावमा तपाईँहरू जाँदै हुनुहुन्छ, परिणाम त अहिले झापा 5 मा बालेन्द्र शाहसँग केपी ओलीजीको आम्ने सामने छ। अब यो दृश्य हेर्दा त तपाईँहरू के अप्ठ्यारोमा परे जस्तो हामी त देख्छौँ। तपाईँको पार्टी मूलत त्यो नारा पनि एकदम कमजोर, हिजोको असफलता, त्यो अनुहार, नेतृत्व बोकेर कठिन छैन भने
त्यसो भएर जनतामा जुन खालको असन्तुष्टि व्यापक छ त्यसलाई समयमै बुझ्न नसकेको कारणले, त्यसलाई समयमै उपचार गर्न नसकेको कारणले, त्यसलाई समयमै समाधान गर्न नसकेको कारणले मूलत त्यो कारणले असन्तुष्टि भड्केको हो, जुन कुरालाई हामीले समयमा त्यसको ठिक किसिमको आत्मसमीक्षा गर्न सकेनौँ, समयमा हामीले आफूलाई करेक्सन गर्न सकेनौँ। करेक्सन गर्नुपर्छ भनेर आवाज उठ्यो, जबरजस्ती आवाज उठ्यो, तर गल्ती कमजोरी भएको छ भन्ने अनुभूति, त्यो आत्मालोचना, त्यो आत्मसमीक्षाको चेतना त्यो नहुँदाखेरि, त्यो हुन नसक्दाखेरिका अहिलेका यी परिणामहरू समग्रमा। अब यो परिणाम
फेरि ओलीजीलाई नै पुरस्कृत गर्नुभयो तपाईँहरूले।
महाधिवेशनले त्यही निर्णय गर्यो।
भनेपछि तपाईँको पार्टीका होलमा के कार्यकर्ता, महाधिवेशन प्रतिनिधिहरू बुझ्ने खालका छैनन्, त्यो ल्याकत राख्दैनन्।
महाधिवेशन हामी हो, अनि हामी एउटा एमाले भित्रको एउटा पङ्क्ति पार्टीको पुनर्गठन गर्नुपर्छ, पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ, नयाँ आवश्यकता बोध भइरहेछ समाजमा, जनताले नयाँ नेतृत्व खोजिरहेछ, पुरानो नेताहरू हामीहरू म लगायत म यसरी भन्छु, पुराना हामी नेताहरू लामो समय 50-60 वर्ष हामी जुन आन्दोलनमा हामीले कन्ट्रिब्युसन गऱ्यौँ त्यसमा हाम्रा कमी कमजोरी रह्यो होला नि, तर मूलत हामीले एउटा कन्ट्रिब्युसन गऱ्यौँ। तर अब हामीले हस्तान्तरण गर्नुपर्छ, नेतृत्व हस्तान्तरण र पुस्तान्तरण, नयाँ नेतृत्व ल्याउनुपर्छ, युवा नेतृत्व ल्याउनुपर्छ, हामी पुरानोलाई बिदा लिनुपर्छ, नयाँ किसिमले हामीले करेक्सन गर्नुपर्छ, हामीले आत्मसमीक्षा गर्नुपर्छ, हामी आत्मालोचित हुनुपर्छ। काम गर्दाखेरि कमी कमजोरी भएका हुन सक्छन्, हामीले थुप्रै राम्रा काम गरेका छौँ, त्यो एउटा उपलब्धि छँदैछ, तर कमजोरी पनि भएका छन्, त्यसमा आत्मालोचना गरेर जानुपर्छ भन्ने हाम्रो पक्ष एउटा पक्ष रह्यो, त्यसमा म हो, त्यसमा उभिएको हो। तर त्यो सम्भव भएन, महाधिवेशनले त्यो कुरा चाहिँ महसुस गरेन। यहाँसम्म कि 21 फागुनमा चुनाव हुन्छ भनेर यहाँ चुनावको मिति तोकिसकेको थियो, किटान गरेर यो सरकार चाहिँ के भन्दा चुनावको तयारीमा लागिरहेको थियो। हामीलाई चाहिँ के परेको थियो भन्दा चुनावै हुँदैन भन्ने हामी चाहिँ घोषणा गरेर हिँडेका थियौँ। मैले त के चाहन्थेँ भन्दाखेरि केन्द्रीय कमिटीले, महाधिवेशनले एक साथमा यो चुनाव हुन्छ, यो चुनाव हुनुपर्छ र यो चुनावमा एमाले बहुमत ल्याउनुपर्छ भनेर महाधिवेशनमा घोषणा गरेर महाधिवेशनका प्रतिनिधिलाई अब यहाँबाट फर्केपछि चुनावको तयारी गर भनेर चाहिँ भन्नुपर्नेमा त्यसो भन्नुपर्ने थियो। त्यो कुरा मैले पार्टीमा उठाएँ र मैले नोट अफ डिसेन्ट पनि लेखेँ, तपाईँले जानकारी होस्। केन्द्रीय कमिटीको बैठकमा अब चुनावमा केन्द्रित हुनुपर्छ, पुनर्स्थापना भयो भने सो मच the better, पुनर्स्थापना भने ठिक छ, भएन भने पुनर्स्थापनाको लागि कानुनी कारवाही चलाउँदै राखौँ, तर मिति तय भएको छ भनेदेखि त्यसको लागि तयारी गरौँ। यदि सरकारले चुनाव गर्न सकेन भने त त्यो सरकारको गल्ती हुन्छ, उसको कमजोरी हुन्छ। तर हामी चाहिँ के भन्दा चुनावको तयारी गर्न लाग्यौँ भनेदेखि त पार्टी त बलियो हुन्छ नि, कार्यकर्ता पङ्क्ति एकताबद्ध हुन्छ। त्यसो भएको हुनाले महाधिवेशनबाट घोषणा गर्नुपर्छ, चुनावको घोषणा चाहिँ चुनावमा बहुमत ल्याउनुको लागि चाहिँ तयारी गरेर जानुपर्छ भनेर भन्नुहोस्। महाधिवेशन सारा प्रतिनिधि अब चुनाव हुन्छ भनेर चुनाव महाधिवेशनबाट फर्किने बित्तिकै उनीहरूले चुनावको तयारी गर्न थालेको भए अहिलेसम्म स्थिति फरक परिसक्ने थियो। तर के भयो, यो चुनाव हुँदै हुँदैन भन्ने किसिमको चाहिँ मान्यता भयो।
अहिले पनि त्यही सोच छ, अहिले छैन।
अहिले त छैन, अहिले छैन। ढिलै भए पनि मलाई खुसी के लागेको छ भन्दाखेरि चाहिँ ढिलै भए पनि नेतृत्वलाई त्यो रियलाइजेसन भयो, चुनावमा जानुपर्छ भन्ने भयो। चुनावमा अहिले तयारी, अब त पार्टी पुरै चुनावमा उभिएर गइरहेछ, तर ढिला भयो। ढिला भएपछि के भयो, नोक्सान भयो। विरोधीले तयारी गरिरहेछ, अनि जसले बहुमत ल्याउन पर्ने जुन शक्ति हो त्यो शक्ति चुनाव हुन्न भनेर हिँडिरहेछ। अब भन्नुहोस्, यसले नोक्सान त भइसक्यो, नोक्सान त भइ नै सक्यो त्यसले, किन जनता त परिहेलिए नि वास्तवमा। एमाले चुनाव हुँदैन भनेको छ, अब कता जाने, के गर्ने, कसो गर्ने, त्यो आम लाखौँ मतदातालाई त त्यसले प्रभावित गर्ने भयो। कार्यकर्ता पङ्क्ति पनि के गर्ने के गर्ने भन्ने खालको स्थितिमा र हुँदैन चुनाव भन्ने स्थिति भयो। हो, त्यसो भएको हुनाले यहाँनिर ब्लन्डर मिस्टेक भएको छ क्या, ठुलो गल्ती भइसकेको छ। भले चाहे त त्यसलाई करेक्सन गरियो, सच्याइयो र अब चुनावमा जानुपर्छ भन्ने चुनावमा तयारीमा गएको छ। अब यो बेलामा चुनावमा जाँदाखेरि चाहिँ फेरि पनि नेकपा एमालेको इतिहास, नेकपा एमालेको कार्यकर्ता पङ्क्ति, सङ्गठनको सञ्जाल, टोल टोलसम्मको सङ्गठन, यो माथिदेखि तलसम्मको जुन संरचना छ त्यो सबै संरचनात्मक आधार र हाम्रो हिस्ट्री, हाम्रो चाहिँ विकास, यो सबै कुरालाई हेर्दाखेरि चाहिँ त्यो आधारमा हेर्ने हो भने बहुमत ल्याउन सकिने आधार छ हामीसित। हाम्रो सुन्नुहोस् न, त्यो होइन सुन्नुहोस्, छिन्नभिन्न सङ्गठन त छिन्नभिन्न भएको छैन नि।
कसरी? अब यो त छिन्न भिन्न देखिन्छ।
सङ्गठन हाम्रा पार्टी सदस्य करिब 7 लाख पार्टी सदस्य सङ्गठित सदस्यहरू छन्, जनवरी सङ्गठनका लाखौँ सदस्यहरू छन्, ती छँदैछन्, ती सङ्गठन छँदैछन्, ती मान्छे यथावत छन्, ती भागेर कहीँ गएका छन्।
तपाईँलाई एउटा सुनाऊ, ओखलढुङ्गा जिल्लाको जिल्ला अध्यक्ष सहित 38-39 जना पदाधिकारी सबै बाहिरिए, अर्को नेकपामा सामेल भइसके उम्मेदवार 38 जना, 38 जना।
यहाँ सुन्नुहोस् न, होइन त्यो ओखलढुङ्गा गयो थाहा छ 39 सबै त होइन, तर सबै त होइन, तर त्यसमध्ये 9 जनाले होइन भनेका छन्। खैर पदाधिकारी सहित जिल्ला कमिटीको एउटा पङ्क्ति गयो। तर म के भन्छु भन्दाखेरि चाहिँ त्यसको बावजुद पनि जिल्ला जिल्लामा जिल्ला सङ्गठनदेखि लिएर तलसम्म अहिले पनि सङ्गठन यथावत छन्। ती सङ्गठन विघटन भएका छैनन्, ती सङ्गठनका मान्छे केही केही गए कता कता
सङ्गठन त छ र तर जन चाहिँ असन्तुष्ट देखिन्छन्, जनता असन्तुष्ट देखिन्छन्।
सङ्गठन छ, कार्यकर्ता छन्। हो, अब के आयो भन्दाखेरि यो जुन आधार छ, मैले भन्न खोजेको कुरा के छ भन्दाखेरि नेकपा एमालेको सङ्गठनात्मक आधार, एमालेको जस्तो सङ्गठन कोष अहिले पनि कसैको छैन, टोल टोलमा सङ्गठन, माथिदेखि तलसम्म सङ्गठनात्मक आधार नेकपा एमालेको जस्तो एउटा सही विचार, जनताको बहुदलीय जनवाद, सही विचार र चाहिँ के भन्दा नेकपा एमालेको गौरवपूर्ण इतिहास। यो कुराले के भन्छ भन्दाखेरि, के भन्न सकिन्छ भन्दाखेरि आगामी चुनावमा नेकपा एमाले बहुमत ल्याउन सक्छ, ल्याउन पर्छ भन्ने आधार यी कुराहरू हुन्। गएको चुनावमा पनि कङ्ग्रेसको भन्दा चाहिँ 1 लाखभन्दा बढी चाहिँ हाम्रो चाहिँ मत छ विगत गएको चुनावमा भनेपछि त त्यसपछिको चुनाव हो नि, हो छ, हो प्रमाणित कुरा हो नि यो।
विगतमा समानुपातिकमा मतलब जनाधार छ भन्ने देखियो हिजोको, होइन सर? तपाईँले नेकपा एमालेको जस्तो सही विचार भन्नुभयो, त्यो सही विचार भएको भए यो खालको कन्तुबिजोग मुलुकवासीको, मुलुकमा बाह्य शक्तिको यो तहको उपस्थिति अनि तपाईँहरूको अनावश्यक ढङ्गको राजनीतिक शक्ति पृथक शक्तिसँग उठबस, सहयात्रा, तालमेल यावत दृश्य हेर्दा कसरी सही विचार भन्नुभयो तपाईँले?
अब त्यसो हो, यसमा तपाईँलाई अर्को, यसमा तपाईँले प्रश्न ठिकै उठाउनुभयो। पहिलो कुरा सही विचार हुनुपर्छ, सही विचार भएर मात्रै हुँदैन, सही व्यवहार पनि हुनुपर्छ। त्यो विचारलाई व्यवहारमा लागू गर्न सकियो कि सकिएन? जनताको बहुदलीय जनवादलाई ठिक ढङ्गले हामी व्यवहारमा लागू गर्न सक्यौँ कि सकेनौँ? आत्मसमीक्षा गर्नुपर्ने विषय यो हो। त्रुटि कहाँ छ त? त्रुटि कहाँ छ भने सिद्धान्त सही भएर पनि हाम्रा तमाम कार्यशैली, हाम्रा आचरणहरू, हाम्रा व्यवहारहरू, तमाम क्रियाकलापहरूमा थुप्रै कमजोरीहरू छन्। खोट छ हाम्रो व्यवहारमा, खोट छ कार्यशैलीमा, खोट छ आचरणमा, खोट छ वे अफ थिङ्किङमा खोट छ। होइन कि हाम्रो सिद्धान्त ठिक छ, नीति ठिक छ, दर्शन ठिक छ, जनताको बहुदलीय जनवाद ठिक छ, तर त्यसलाई ठिकसँग कार्यान्वयन गर्न सकिएन। सिद्धान्त व्यवहारमा लेखेर मात्रै हुँदैन, सिद्धान्त पास गरेर हुँदैन। त्योभन्दा ठुलो कुरा के हो भनेदेखि सही सिद्धान्तलाई तदनुरूप व्यवहारमा लागू गर्न सकिएन भने सफल हुन सकिँदैन। एमालेलाई भएको त्यही हो। एमालेमा देखिएको समस्या के हो भने सिद्धान्त राम्रो हुँदाहुँदै पनि, लक्ष्य सही हुँदाहुँदै पनि, उद्देश्य ठिक हुँदाहुँदै पनि तदनुरूप पार्टी सञ्चालन, तदनुरूप जनतासितका व्यवहारहरू, तदनुरूप सरकारहरू, तलदेखि माथिसम्म सरकार छ नि, ओडादेखि लिएर चाहिँ माथिसम्म सरकार छ, सरकारका यावत क्रियाकलाप र कामहरू जनताको अनुकूल, जनताको भावना, जनताको आवश्यकता अनुरूप भयो कि भएन भन्ने कुरा बारम्बार हामीले आत्मसमीक्षा गऱ्यौँ गरेनौँ। हरेक सरकार तलदेखि माथिसम्मका सरकारको ठिकसँग हामीले चाहिँ मूल्याङ्कन आत्मसमीक्षा गऱ्यौँ गरेनौँ भन्दा त्यसमा हामी चुकेका छौँ, त्यसमा हाम्रो कमजोरी रह्यो। यो कमजोरीले गर्दा के भयो? समाजमा असन्तुष्टि फैलियो, त्यसबाट विरोधीले फाइदा उठाए। कुरा यो हो। हेर्नुहोस्,
तर सुध्रिने त छाँट भएन नि त।
अब कि त यसमा के छ,
अब त किनभने ओलीजीको नेतृत्वमा गइसक्यो, अब तपाईँहरू पाखा लागिसक्नुभयो, तपाईँ अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे अर्थात् यो सबै यावत विद्यादेवी भण्डारी या यावत जो नेतृत्व पङ्क्तिका मानिस, बोहराहरू, अमृत बोहरा, कसले सुन्छ तपाईँहरू कुरा? ओलीजी त सुन्नेवाला हुनुहुन्न।
कि त सुध्रिनुपर्छ कि त सकिनुपर्छ। कुन बाटो रोज्ने, कुन बाटो रोज्ने, कुन बाटो रोज्ने?
कुन कुन अवस्थामा गइ होला त तपाईँको यसो विचार गर्नुहोस् त।
हेर्नुहोस्, यो त बारम्बार हामीले मैले भन्दै आएको कुरा हो, कि त सुध्रिनुपर्छ कि त सकिनुपर्छ। ढिलो चाँडो हो, ढिलो चाँडो
यो ओलीजीको हकमा
कसैको हकमा पनि।
कि ओलीजी सुध्रिनुपर्छ कि सकिनुपर्छ?
यदि ओली मात्र कुरा भएन के, यो आम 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 चाहिँ के भन्दाखेरि
होइन, तपाईँ नेतृत्व त ओलीजीकै हो नि त, त्यहाँ त योगेश भट्टराईहरू पनि लडिरहेछन् नि,
होइन, यो ओलीजीको मात्रै कुरा होइन के, यो चाहिँ के भन्दा ओली हो, नेतृत्व उहाँ नै हो।
नेतृत्वमा त ओलीजी हुनुहुन्छ नि त, उहाँको सर्वेसर्वा, त्यस कारणले भने मैले
तर के हुन्छ, कहिलेकाहीँ के भन्छ, नेतृत्व ठिकै हुँदाखेरि पनि त्यो पङ्क्ति चाहिँ के भन्दाखेरि बेठिक बेठिक अलग अलग गलत गलत तरिकाले हिँडिरहेको हुन्छ, हामी देख्छौँ त्यस्तो कति छ। त्यसो भएर सबैको हकमा यो लागु हुन्छ, माथिदेखि तलसम्म। या त सुध्रिनुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ, आत्मालोचित हुनुपर्छ, या त सकिन तयार हुनुपर्छ, ढिलो चाँडो ढिलो चाँडो।
होइन, एकलौटी भइसक्यो नि त।
त्यसो भएर
अहिले त ओलीजीको नेतृत्वमा नेकपा एमाले त एकलौटी।
त्यस
तपाईँहरूले यसो सोचेको त अब यसो हेर्दाखेरि तपाईँहरूको विचारको सालाखाला प्रतिनिधित्व दुईजनाले गरे होला भन्ने हामी अनुमान गर्छौँ पदाधिकारी गोकर्ण विष्ट र योगेश भट्टराई। अब उनकै बिचरा कुन हविगत छ अनि त्यो के यो त सकिने बाटोमा गयो भनेर बुझ्नुपर्ने हो नि त, होइन?
अब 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 म के भन्छु भन्दाखेरि अब त्यो सकियो भन्ने कुराको चाहिँ त्यो प्रमाणित कहिले हुन्छ त?
चुनावमा।
सकिने भने के हो? त्यो सकिने भन्ने कुरा चाहिँ प्रमाणित कहिले हुन्छ भन्दा हामीले जुन लोकतान्त्रिक प्रणाली अपनाएका छौँ त्यो लोकतान्त्रिक प्रणालीले हामी सुध्रिने कि सकिने भन्ने कुरो त्यहाँबाट पुष्टि हुन्छ, त्यहाँबाट पुष्टि हुन्छ, त्यसले पुष्टि गर्छ।
बहुत राम्रो। म यसैमा एक अतिरिक्त प्रश्न गरेँ सर, यो आम चासोको पनि विषय तपाईँको मुखबाट यो म जवाफ चाहन्छु। ओलीजीसँग अहिले भेट्दैछन् बालेन्द्र शाह। बालेन्द्र शाह भनेको काठमाडौँ महानगरपालिकाका पूर्व मेयर अनि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता भए अहिले। अब त्यो चुनावमा कथम है, म चाहन्छु ओलीजी नै जितेको राम्रो, तपाईँका सामुन्ने ओलीजी हार्नुहोस् पनि भन्दिनँ म, हार्नुहुन्न तपाईँ त हार्नुहुन्न, कथम भने नि त मैले, कथम ओलीजी हार्नुभयो भने नेकपा एमाले फुच्चे पार्टी बन्यो भने, मैले एमालेको हकमा मात्रै भनिनँ, नेपाली काङ्ग्रेसको हकमा जो शेरबहादुरहरू दुई पुस्तालाई स्वाहा बनाएर गगन थापाजी पार्टीका सभापति भए विशेष महाधिवेशन मार्फत, त नेपाली काङ्ग्रेस पनि फुच्चे पार्टी भयो, गगन थापा पनि चुनाव हारे भने, म दुइटैको हकमा, किन तपाईँलाई म विवादमा एउटा मात्रै पार्टीको विषय उठान गर्दिनँ, त यी दुई पात्र राष्ट्रिय स्वतन्त्र पार्टीसँगै हारे भने त्यसको प्रभाव नेकपा एमालेमा के पर्छ?
हार्दा पनि हार्नुहुन्न कथन।
ओलीजीको निरन्तरता वा अर्को नेतृत्व स्थापित हुने अवस्था बन्छ, विशेष महाधिवेशन वा अर्को अवस्था बन्छ नेकपा एमालेमा, काङ्ग्रेसको हकमा के होला? किनभने तपाईँ एउटा मार्क्सवादको राम्रो ज्ञान राख्ने व्यक्ति, एउटा अनुभवले पनि खारिएको व्यक्ति, विश्लेषण सुनौ त एकदम संक्षिप्तमा।
त्यसमा म के भन्न चाहन्छु भनेदेखि चाहिँ अघि पनि मैले भने, राम्रो काम गर्दाखेरि चाहिँ कमजोरी पनि हुन्छन्, हुन सक्छन्। राम्रो मात्रै देख्ने र कमजोरी नदेख्ने एकपक्षीयता गलत हो, बेठिक हो, त्यसले गलत ठाउँमा पुर्याउँछ। त्यसो भएको हुनाले चाहिँ काम गर्दै जाने र आत्मसमीक्षा गर्ने र सच्याउँदै जाने, कमजोरी भएको छ भने भएको कुरालाई जनताको बिचमा पनि सहर्ष स्वीकार गर्ने एउटा चेतना, त्यो प्रवृत्तिको विकास हुनुपर्छ। जनताको अगाडि भन्नुपर्छ हामीले यो यो राम्रो काम गरेका हौँ, यस्तो यस्तो हामीले गर्न चाहेका हौँ, तर विभिन्न कारणले केही केही हाम्रा कमजोरी पनि भएका छन्, त्रुटि पनि भएका छन्। अबदेखि आइन्दा यो जेनजी विद्रोह आन्दोलनपछि हामी एउटा धक्का खाएको छ देशले, एउटा हामीले शिक्षा लिएका छौँ र यसबाट शिक्षा लिएर हामी नयाँ ढङ्गले अगाडि बढ्छौँ भनेर जनताको बिचमा भन्नै पर्छ। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ पहिल्यै पहिलेको जस्तो सहज रूपमा अहिले चाहिँ जनताले भोट हाल्ने स्थिति छैन, जनताको मनस्थिति खलबलिएको छ।
यो अलि पहिले थाहा पाउनु पर्थ्यो, यो अलि पहिले थाहा पाउनु पर्थ्यो। त्यो खालको चाहिँ स्थिति देखा परेको थियो समाजमा। त्यो हामीले
भनेको के सहज ढङ्गले भोट कास्ट गर्न, भोट हाल्न जान सक्ने अवस्था छैन कि अथवा पुराना पार्टीप्रति नकारात्मक भयो भनेको?
जनता बन्दै गएको थियो। त्यो खालको स्थिति समाजमा भएको थियो। त्यो कार्यकर्ताले थाहा पाएनन् कि, नेतृत्वले बुझेनन् कि, हामीले बुझ्न सकेनौँ कि, त्यो समस्या समाजमा छँदै थियो। त्यसबाट बाह्य विभिन्न शक्तिले फाइदा उठाए। अब त्यसलाई के गर्ने त? अब त आयो चुनाव। यो चुनावमा हरेक चाहिँ उम्मेदवारहरूले र सिङ्गो पार्टीले के बुझ्नुपर्छ भन्दा चुनौती गम्भीर छ, चुनौती थपिएका छन्। चुनौती चाहिँ के भन्दा आउने चुनावमा हामी कसले जित्छौँ कसले हार्छौँ कसैलाई सुनिश्चित छैन, सन्देह छ, सबैलाई सन्देह छ। अब यो समाधान कसरी हुन्छ त भन्दाखेरि यो पार्टीभित्रका 7 लाख पार्टी सदस्यहरूलाई अब एकताबद्ध बनाएर दौडाउनु पर्छ। अब हामी नयाँ ढङ्गले जान्छौँ, नयाँ किसिमले जान्छौँ, आत्मालोचित भएर जान्छौँ, आत्मसमीक्षा गरेर जान्छौँ, कमजोरीको आत्मालोचना गर्छौँ, राम्रो कुराको प्रचार गर्छौँ। अब विगतमा जे भयो भयो, ती कमजोरीलाई चाहिँ के भन्दाखेरि अब थाती राखौँ, त्यसलाई बिर्सेर अब नयाँ ढङ्गले उठाउँ, नयाँ ढङ्गले अगाडि बढौँ भनेर 7 लाख पार्टी सदस्यहरूलाई दौडाउन सक्नुपर्छ, कुदाउन सक्नुपर्छ,
त्यो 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 तयार त्यो देखिया छ त, विभाजित मानसिकता देखिन्छ,
कुदाउनु पर्छ। त्यो अनुसारको तयारी हुनु पर्यो भनेर मात्रै भएन, आह्वान गरेर अध्यक्षले सबैलाई चिठी पठाउनु भएको छ, मलाई पनि आएको छ। आह्वान गर्नु ठिक छ, त्यो राम्रो कुरा हो, तर आह्वान गरेर मात्रै हुँदैन कि कङ्क्रिट प्लानिङ गरेर 7 लाख पार्टी सदस्यलाई कुदाउन सक्नुपर्छ, दौडाउन सक्नुपर्छ, टोल टोलमा पुर्याउन सक्नुपर्छ। त्यो अनुसारको डिजाइन हुनु पर्यो, त्यो अनुसारको प्लानिङ हुनु पर्यो, ठोस योजना हुनु पर्यो देशभरि। त्यो गर्न सक्यो भनेदेखि अझै पनि नेकपा एमालेको लागि चान्स छ। अब निराश भइहाल्ने स्थिति छैन, अझै पनि एमालेको लागि चान्स छ, किनकि एमालेको तल वडासम्म टोलसम्म सङ्गठनहरू छन् र टोलसम्म कार्यकर्ता नेताहरू छन्। त्यसो भएको हुनाले तिनलाई आत्मविश्वासका साथ दौडाउन सक्ने त्यो खालको भावना चाहिँ सिर्जना गर्न सकियो भनेदेखि अझै पनि बितिसकेका छैन, खत्तम भइसकेको छैन, सर्वनाश भइसकेको छैन। तर नयाँ चुनौतीको सामना गर्ने गरी पार्टी पङ्क्तिलाई कुदाउन सक्नुपर्छ, दौडाउन सक्नुपर्छ, त्यो अनुसारको चाहिँ काम योजना बन्नुपर्छ। त्यस्तो गर्न सकियो भनेदेखि अझै पनि सम्भावना छ, तर सन्देह चाहिँ अवश्य पनि छ।
सन्देह
चुनौती गम्भीर छ। चुनौती
कसले कसले सिर्जना गरे यो चुनाव?
तपाईँले झापाको कुरा गर्नुभयो, मैले दैनिक हेरिरहेको छु, झापाको कमसेकम भिडियो हेरिरहेको छु, त्यहाँका साथीहरूसित सोधिरहेको छु के छ स्थिति हालखबर भनेर बुझिरहेको छु। सजिलो छैन, तर निराश हुन स्थिति पनि छैन। अलिकति चाहिँ अलि नयाँ ढङ्गले जानैपर्छ हामीहरू, त्यो ढङ्गले चाहिँ जानु
कथम कथम त्यो मैले अघि प्रश्न गरे झैँ त्यस्तो अवस्था काङ्ग्रेसको नेतृत्व र एमालेको नेतृत्वका सामुन्ने तेर्सियो भने त्यसको प्रभाव पार्टीभित्र के पर्छ?
त्यस्तो गर्नुहोस्। अब एमाले जस्तो पार्टीले चाहिँ अब हार्ने स्थिति बन्यो भनेदेखि त त्यो देशकै लागि दुर्भाग्य हुन्छ। अब आउने भनेको चाहिँ हो,
के विशेष त्यस्तो प्रबन्ध, विशेष महाधिवेशन आह्वान गर्न सकिने अवस्था
त्यो त बेग्लै कुरा, त्यहाँतिर अहिले चाहिँ त्यो सोध्ने छलफल गर्ने प्रासङ्गिक विषय भएन, होइन?
भयो? त्यो त मैले एउटा,
त्यो प्रासङ्गिक विषय भएन। प्रासङ्गिक विषय अथवा सोच्नुपर्ने विषय भनेदेखि के हो भन्दाखेरि कथम एमाले हार्यो भने स्थिति के हुन्छ, त्यसमा पनि काङ्ग्रेस पनि हार्यो भने स्थिति के हुन्छ? यो हार्यो भने त्यसो भने के अहिले
तर यसो छनक हेर्नुहोस् त, वेब हेर्नुहोस् त, समाजमा हेर्नुहोस् त, नयाँ पुस्ताको धारणा सुन्नुहोस् त
अब अलि म सुनिरहेको छु, दैनिक सुनिरहेको छु। अब जस्तै भन्नुहोस् अहिले चाहिँ
सर, थेगिन्छ र अब काङ्ग्रेस र एमालेको नेतृत्वले चाहँदैमा थेगिन्छ र त्यो त नथेगिएको परिणाम यहाँ आइसक्यो, अझै पनि काङ्ग्रेस र एमाले भनेर हुने अवस्था छ त।
अब प्रश्न के छ, अब एकछिनलाई भन्नुहोस्, बालेन जस्ता मानिसहरू भोलि साँच्चै सत्तामा आउने प्रधानमन्त्री हुने भनेर घोषणा गरिसकेका छन्। त्यो स्थिति भयो भने तपाईँ नै भन्नुहोस् देशको स्थिति के होला?
अब तपाईँहरूले बनाइदिएको ग्राउन्ड हो यो।
के साँच्चै
तपाईँहरूले जुन ग्राउन्ड बनाइदिनु भयो काङ्ग्रेस र एमालेको नेतृत्वले यो 36-37 वर्षमा, त्यहाँ त अनेक खेलाडी आइसके त त्यो त तपाईँहरूले जिम्मेवारी लिनु पर्यो नि त।
तपाईँ आफै विचार। अब यी नयाँ खेलाडी भनेर जुन आएका छन्, ल नयाँ खेलाडी एकदम मेच्योर्ड, स्पष्ट दृष्टिकोण भएका, सही किसिमको एउटा दृष्टिकोण भएका आएको भए त ल ठिक छ भन्ने हुन्थ्यो। तर अचानक एउटा असन्तुष्टिबाट पैदा भएको जुन अवस्था छ, जनताको असन्तुष्टिको बिचबाट फ्रस्ट्रेसनबाट आइरहेको जुन स्थिति छ, त्यो स्थितिले साँच्चै देश चलाउने भोलि सिँगै देश हाँक्ने एउटा स्थिति बन्यो भने के होला त देश भन्दाखेरि गम्भीर प्रश्न छ। यसमा गम्भीर प्रश्न मलाई पनि छ, देशमा के हो
तर अब तागतले आर्जन गर्ने हो नि त सर राजनीति त, तपाईँहरूले नसकेको त हो नि त। सम्झनुहोस् त भदौ 23-24 गते भागाभागको दृश्य, नसकेपछि के गर्ने बाबा? काङ्ग्रेस र कम्युनिस्ट सबै मिल्दा पनि नसकेको दृश्य हो कि। त राजनीति त तागतबाट आर्जन हुन्छ, अनि गर्ने के त?
त्यो त हो, त्यही त। त्यसो भएको हुनाले यही चुनावमा, अहिलेको यही चुनाव नै एउटा चाहिँ ठुलो चुनौती छ, तर हामीसित आधार छ, हामीसित सम्भावना छ, हामीसित अनुभव छ। मात्रै के आवश्यक छ भन्दाखेरि आत्मसमीक्षाको आवश्यकता छ। कहाँनिर त्रुटि रह्यो, कमजोरी रह्यो,
कोर्स करेक्सन कि आत्मसमीक्षा? आत्मसमीक्षा के तपाईँहरूको मार्केटिङै हुन कठिन भइरहेछ।
आत्मसमीक्षा भनेको
जस्तो सर काङ्ग्रेसको कुरा गर्यो मान्छे ओठ लेब्र्याउँछ, नेताको कुरा गर्यो ओठ लेब्र्याउँछ, कम्युनिस्टको कुरा गर्यो त्यसमा पनि माओवादी अनि फेरि तपाईँहरू मार्क्सवादी लेनिनवादी भन्न साथ ओठ लेब्र्याउँछ। त्यो जुन अवस्था सिर्जना भयो नि, यसको लागि त यो परिस्थिति परिवेश यो वातावरण त सर्जक त तपाईँहरू आफै हो नि त। तपाईँहरू भनेको तपाईँको नेतृत्व पङ्क्ति समग्रमा त यो अब त तपाईँहरू अझै पनि आत्मसमीक्षा आत्मसमीक्षा भन्नुहुन्छ। कोर्स करेक्सन भनेको कि आत्मसमीक्षा भने?
आत्मसमीक्षा भनेको कोर्स करेक्सन भनेको हो के? तपाईँलाई अलिकति चाहिँ के भयो त भन्दाखेरि मैले यो आत्मसमीक्षा आत्मसमीक्षा भन्नुको अर्थ हामीले आफूलाई सच्याउनुपर्छ भनेको के, कोर्स करेक्सन गर्नुपर्छ भने हो। कोर्स भन्नाले के त भन्दाखेरि यो डेमोक्रेटिक कोर्स करेक्सन होइन। डेमोक्रेसी त डेमोक्रेसी नै, डेमोक्रेसीको विकल्प डेमोक्रेसी नै हो। डेमोक्रेसीको विकल्प अर्को कुनै अधिनायकवाद हुनसक्छ र? हुन सक्दैन। डेमोक्रेसीको विकल्प बेटर डेमोक्रेसी, कमसल डेमोक्रेसीको विकल्प राम्रो डेमोक्रेसी, उच्चतम खालको डेमोक्रेसी कसरी आउँछ भन्दाखेरि पार्टीहरू
त्यो कसरी आउँछ? त्यो संविधान न संशोधन गरे, न जनजीविकाको सवालमा ख्याल गरे, न राष्ट्रियताका सवाल उप संवेदनशील भए, त यो त 36-37 वर्षको अभ्यासले अभाव जस्तो देखिसक्यो।
यो सबै गरे हो। तपाईँले भन्नुभयो कसरी भन्दाखेरि व्यवहारमै देखिनु पर्यो। संविधान संशोधन गर्नुपर्ने हो कि आर्थिक सामाजिक रूपान्तरण गर्नुपर्ने हो, गर्नु पर्यो, गर्नु पर्थ्यो।
त्यो त समय गयो नि सर, त्यो समयमै गरेको भए त हुन्थ्यो, अब त अर्को अवस्थामा गइसक्यो।
नगरेको, गर्दै नगरेको होइन कि जति गरियो त्यसले नपुगेको हो। यसलाई एकदम ठ्याक्कै ठिकसँग के बुझ्नुपर्छ भन्दाखेरि गर्दै नगरेको हुँदै होइन, फेरि गरेको तर त्यसले जनताको आवश्यकता पुरा भएन, पुरा हुन सकेन। त्यो कुरा हामीले समयमा ख्याल गर्न सकेनौँ, समयमै सिरियस हुन सकेनौँ। हामी राम्रो मात्रै गरेका छौँ, राम्रो मात्रै गरेका छौँ, जनताले हाम्रो वाहवाही मात्रै गरेका छन् भन्ने यो एक पाखे ढङ्गले चाहिँ हामीले सोच्यौँ। त्यो सोच्दाखेरि कहाँ कहाँ बिग्रिरहेको थियो त्यो पत्तै पाएनौँ र त्यसपछि विरोधीले यसबाट फाइदा उठाएका हुन्।
त त्यो नेतृत्वलाई तपाईँहरूले दण्डित पनि गर्न सक्नु भएन, जसका कारण प्रायः यो अवस्था भयो।
अब त्यसो भएको हुनाले त्यो अनुसारको नेतृत्वलाई नै हामीले चाहिँ के भन्दा हामी छोडौँ, अब नयाँलाई नयाँ त्यो परिवर्तन गऱ्यौँ, नेतृत्वमै परिवर्तन गरौँ भनेर भनेको, तर महाधिवेशनले मानेन। अब महाधिवेशन अब असफल त भयो भएन के भनौँ, तर महाधिवेशनमा हामीले भनेको कुरो लागू हुन सकेन, पास हुन सकेन, पास हुन सकेन, सकिएन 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 सकिएन।
मतलब असफल हुनुभयो तपाईँहरू। त कस्तो कार्यकर्ता तपाईँले प्रशिक्षित गर्नुभएछ, समाजको अपेक्षालाई पनि बुझ्दो रहेनछ, सम्बोधन गर्न सक्दो रहेनछ।
अब कार्यकर्तालाई प्रशिक्षित गर्न सकिएन, बुझाउन सकिएन, नसकिएपछि अब त्यसको चाहिँ परिणाम त भोग्नु पर्यो।
त्यसको प्रभाव नेकपा एमालेमा के परेको होला यसो सुनौ न। जस्तै तपाईँहरू अब कहिल्यै उम्मेदवार पनि नहुने, त्यो क्रियाशीलता उही अभिभावकीय भूमिका मात्रै हो तपाईँ लगायतहरूको
होइन, यसो छ, हामी केही मान्छेहरू जसको चाहिँ दुई कार्यकाल र उमेर हदको कुरा पार भइसकेको छ, त्यो केही मात्रै, हामी केही मात्रै चाहिँ के भन्दाखेरि कार्यकारी पदबाट हामी बिदा लिएको हो, हामी पार्टीबाट बिदा लिएको होइन, हामी निष्क्रिय भएको होइन।
70मा आयो।
यो राजनीतिक सन्यास लिने भन्छन् नि, यो सन्यास लिने कुरा होइन। जीवन निरन्तर गतिशील, निरन्तर क्रियाशील भइरहन्छ, भइरहनुपर्छ, बाध्यासन क्रियाशील भइरहनुपर्छ। त्यसमा पनि अब कुन विचारको आधारमा भन्दा नेकपा एमालेको विचार मार्क्सवाद, जनताको बहुदलीय जनवाद, लेनिनवाद हामी भनेका छौँ। यो विचार मान्नुको खास अर्थ छ होइन, लामो त्यसको व्याख्या गर्न सकिन्छ, तर त्यो अनुसार हामीले गर्न कतिपय काम गर्न भ्याएनौँ, सकेनौँ होला,
त सरले अघि सन्दर्भमा बालेन्द्र शाह भयो भने कल्पना गर्नुहोस् के हुन्छ भन्नुभयो, तपाईँको भनाइअनुसार के
हो नि। कसरी चल्छ देश, कसरी चल्ला देश अनुमान गर्न सकिन्छ नि। न भिजन छ, न दृष्टिकोण छ, न दर्शन छ, न कुनै छ। अब के भन्दाखेरि टकाटुक्क एकछिनका केही काम, दुई चारवटा कामहरू यो गर्छु त्यो गर्छु त्यो गर्छु मात्रै भनेर यावत समस्याको हल त हुँदैन। यद्यपि हामीले दीर्घकालीन योजना के हो, तत्काल गर्नुपर्ने कुरा के हो, हाम्रा नीतिमा त थियो नि त, थियो, हाम्रो सिद्धान्तमा थियो त्यो कुरा। दीर्घकालीन कुरा थियो, अल्पकालीन कुरा थियो, तत्काल के गर्नुपर्छ, लिखतमा सब ठिक छ, तर हाम्रो लिखत अनुसारको व्यवहार भएन। मैले अघि पनि भने, हाम्रो सिद्धान्त अनुसार नीति अनुसारको व्यवहार हुन सकेन, त्यो अनुसार हामीले कार्यान्वयन गर्न सकेनौँ होइन। यहाँसम्म कि दुईटा पार्टी मिलेर जुन कार्यक्रम साझा न्यूनतम कार्यक्रम बनाएको थियो त्यसमा लेखेअनुसार पनि हामीले सरकारले काम गर्न सकेन नि त। दुईटा एमाले र काङ्ग्रेस सरकार बनाउँदा त लिखत छ नि त, नीति कार्यक्रम बनाएको छ त साझा, त्यो अनुसार पनि त कतिपय काम हुन सकेन। नहुन सक्दाखेरि के हो, संविधान संशोधन गर्छौँ भनेको थियो, त्यसलाई छुनै सकेन उदाहरणको रूपमा। त्यसो भएर के हो त भन्दाखेरि हामीले वास्तवमा नीतिमा हामी ठिकै थियौँ, सिद्धान्तमा हामी ठिक छौँ, तर के हो त भन्दा व्यवहारमा हाम्रा कमजोरी छन्, कार्यशैलीमा हाम्रा कमजोरी छन्।
त आउने दिन तपाईँहरू दण्डित हुने दिन आयो।
यसले गर्दाखेरि
यसको अर्थ फागुन 21 ले भयङ्कर ठुलो दण्ड दिन्छ यसको अर्थ।
अब मलाई विश्वास छ फागुन 21 मा नेकपा एमाले जित्छ, जित्नुपर्छ।
तपाईँ त पार्टीको नेता भन्नै पर्यो,
दुईटा कुरा भन्छु म, जित्छ, जित्नुपर्छ। जित्छ भन्नुको पछाडि आधार छ।
हार्यो भने
हार्यो भने त जनताले मानेनन् भनेदेखि त त्यसलाई महसुस गर्न, त्यो त त्यति बेला विचार गरौँला, त्यति बेला सोच्ने कुरा हो।
अनि नेतृत्वको के हुन्छ? हस्, धन्यवाद सर।
नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवराज ज्ञवाली, पूर्व उपाध्यक्ष नेकपा एमाले। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोस्। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।